एउटा ऐतिहासिक दिन हो र यो ऐतिहासिक दिनमा हामी ललितपुर महानगरपालिकाको प्रशासकीय भवन ब्लक बी को समुद्घाटन सम्माननीय राष्ट्रपतिज्यूबाट भइसकेको छ। सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिले हामी निकै बर्तराहत भएका छौँ। माननीय मन्त्रीज्यूहरू, उहाँहरू निकै नै स्मार्ट हुनुहुन्छ। उहाँहरू केही गरौँ भन्ने भावनाबाट ओतप्रोत भएर हामीलाई चाहिँ हौसला प्रदान गर्नको निमित्त उहाँहरू आइदिनु भयो। यसको निमित्त माननीय मन्त्रीज्यूहरूलाई मेरो अन्तस्करणदेखि नै हार्दिक साधुवाद व्यक्त गर्न चाहे। उहाँहरूको उपस्थितिले हामीलाई जे जति हामी काम गर्दै आइरहेका छौँ त्यसमा अझ केही थपेर काम गरौँ भन्ने चाहिँ हाम्रो इच्छामा मलजल पुर्याएको छ। तसर्थ मैले यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ। मेरो यो धन्यवादको शब्दावलीमा चाहिँ यस महानगरपालिकाको सम्पूर्ण जनताहरू लगभग 3 लाख स्थायी बसोबास गर्ने नगरवासीहरूको पनि स्वर मिसिएको छ भन्दाखेरि अत्युक्ति नहोला। ललितपुर महानगरपालिका हामीले अहिले जे जति काम गर्दै आइरहेका छौँ, यो कामले चाहिँ विभिन्न किसिमको वृद्ध, महिला लगायत सबै युवा युवतीहरू सबैलाई चाहिँ हामीले प्रतिनिधित्व हुने गरिकन हामीले काम गर्दै आइरहेका छौँ। र हाम्रो काम जे जति हामीले गर्दै आइरहेका छौँ यो चाहिँ सम्पूर्ण नगरपालिका स्थानीय पालिकाहरूकै बिचमा यो चाहिँ एक किसिमको असल अभ्यासको रूपमा रहेको छ। र आजको यो कार्यक्रममा हाम्रो भगिनी सम्बन्ध भएका 6वटै पालिकाका प्रमुख उपप्रमुखहरूलाई पनि हामीले निम्तो गरेका छौँ। सूर्योदय नगरपालिकाको मेयर साहबलाई पनि हामीले निम्तो गरेका छौँ। उहाँहरू पनि आइदिनु भएको छ र हामीले उहाँहरूले गर्नुभएको असल अभ्यासका कुराहरू पनि हामीले सिकेका छौँ र उहाँहरूलाई हामीले गरेका असल अभ्यासको नमुनाहरू पनि हामीले उहाँहरूलाई दिएका छौँ। तसर्थ यो एक किसिमको सकारात्मक जुन एउटा कोअपरेटिभ एप्रोच छ, यसले चाहिँ यो मुलुकको निमित्त धेरै नै सहयोग प्रदान गरेको हामीले अनुभूति गरेका छौँ। यो भन्दै गर्दा ललितपुर महानगरपालिका 1975 पुसको 2 गते स्थापना भएको नेपालकै ज्येष्ठतम नगरपालिका हो। तसर्थ ज्येष्ठतम नगरपालिकाले कुनै पनि काम गर्दा, कुनै पनि कुरा गर्दा, कुनै पनि ठाउँमा वक्तव्य दिँदा एकदमै विधि पुर्याएर एकदम राम्रोसँग चाहिँ काम कुरो गर्नुपर्छ। कसैले पनि हे भन्न सक्ने गरी चाहिँ काम कुरो गर्नु हुँदैन। तसर्थ यसमा चाहिँ हामी निकै नै सशङ्कित छौँ। हामीले जे गर्छौँ, जे बोल्छौँ त्यो हामी गरेरै देखाउँछौँ भन्ने कुराको हामीले चाहिँ अहिलेसम्म हामीले यसको चाहिँ प्रत्याभूति नै दिएका छौँ भन्दाखेरि पनि केही फरक नपर्ला। यही सन्दर्भमा अघि पूर्ववक्ता साथीले भनिसक्नुभयो, हाम्रो प्रोफेसर मित्रले, कि ललितपुर महानगरपालिकामा चाहिँ हाम्रो यो जुन पुरानो भवन छ जसलाई हामीले ब्लक ए भन्छौँ, त्यो ब्लक एमा चाहिँ खासै धेरै स्पेस छैन। तर तत्कालीन अवस्थामा यो चाहिँ जस नगरपालिकाको अवस्थामा हुँदाखेरिको अवस्थामा चाहिँ त्यो बेला जे जति आवश्यकता थियो त्यसलाई चाहिँ सम्बोधन गरेको थियो। त्यो पछि हामीले चाहिँ अहिले फड्को मारिसकेका छौँ र उपमहानगर हुँदै अहिले चाहिँ महानगरको स्तरमा हामी पुग्दै गर्दा हामी कहाँले धेरै महाशाखाहरू, शाखाहरू, प्रशाखाहरू चाहिँ रहन गएको छ। तसर्थ त्यो सबैलाई चाहिँ हामीले एउटै भवनभित्र राख्नुको निमित्त असमर्थ भएको हुनाले चाहिँ हामीले यो महानगरपालिकाको प्राङ्गणभित्र यो चाहिँ जुन ब्लक बी भवन हामीले बनायौँ, यो ब्लक बी भवनको विशेषताहरू यहाँको चाहिँ त्यो पाम्पलेटमा उल्लेख गरेको छ। र यसमा चाहिँ हाम्रो 52,500 स्क्वायर फिट इनबिल्ट एरिया, भित्र बाहिरको एरिया होइन, बाहिरको ल्यान्डस्केपिङ, गार्डन, फ्ल्यागस्टोन पेभमेन्ट यो चाहिँ यसमा छिरेको छैन र भित्रको संरचना मात्रै 52,500 स्क्वायर फिटको छ।
सानो बनाउनु त साउन्ड। सबभन्दा सानो अझै बनाऊ।
ज्यादै नै अपाङ्गता मैत्री भवन छ। यसमा चाहिँ हामीले दुईटा लिफ्ट जडान गरेका छौँ।
होइन कि
प्रत्येक टोयलेट, प्रत्येक अफिस व्हिल चेयरमा चाहिँ जान सकिन्छ।
हो नि,
तसर्थ यो एकदम 100% अपाङ्गता मैत्री भवन हो र यसको seismological design factor is 8.5 on the Richter scale हो।
कुरा होइन, हाम्रो चाहिँ त्यो साउन्ड ठुलो भएर क्या, सेटिङबाट sound भएर।
तसर्थ 90 सालको भूकम्प 8.2 र अस्ति 72 सालको भूकम्प चाहिँ 7.9 र 90 सालको भूकम्प चाहिँ 8.2 रेक्टर स्केलको भूकम्प आउँदै गर्दासम्ममा पनि खासै यसले चाहिँ केही बिगार गर्दैन भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ।
ठिकै रहेछ। साउन्ड अलिक सानो बनाइदिउँ भनेर। ठिक छ होइन?
यो भित्रमा चाहिँ हामीले यहाँलाई थाहा होला, मभन्दा अलिकति सिनियर उमेरको व्यक्तिहरूलाई थाहा।
होला कि ललितपुर महानगरपालिका त्यो बेलामा ललितपुर नगर पञ्चायत हुँदै गर्दा पाटन मङ्गल बजारमा चाहिँ नगर पञ्चायतको भवनभित्र चाहिँ शारदा पुस्तकालय थियो, निकै ख्याति प्राप्त पुस्तकालय। सत्यमोहन जोशी सरले चाहिँ त्यो पुस्तकालयको व्याख्या चाहिँ ज्यादै राम्रोसँग गर्नुहुन्थ्यो। तर 46 सालको आन्दोलनमा त्यो पुस्तकालय चाहिँ तारो बन्यो र त्यहाँको एदेखि क्षेत्र यसम्म सबै नै जलाइयो, सबै नै तहस नहस भयो। तसर्थ त्यो पुस्तकालयलाई हामी अब यो भवनमा राम्रोसँग हामी स्पेसको व्यवस्थापन गरेका छौँ। तर त्यति किसिमको आर्काइभिङ गर्न चाहिँ सम्भव नहोला, तर we will try our level best efforts भन्ने कुरा चाहिँ मैले यहाँहरूसमक्ष निवेदन गरेँ। तसर्थ त्यो पुस्तकालय हामी चाहिँ यहाँ राख्ने छौँ भन्ने कुरा मैले अनुरोध गरेँ। र अहिले हाम्रो उद्देश्य भनेको महानगरपालिकाका सेवाग्राहीहरूलाई यत्र तत्र छरिएको अफिसमा जानु नपर्ने गरिकन हामीले एउटै छानामुनि एउटै प्रेमिसेसभित्र हामीले चाहिँ यसको व्यवस्थापन गर्ने प्रयास हो। सोही प्रयास अन्तर्गत अब एउटा दुईटा अफिस मात्रै बाहिर बस्ला, होइन भने सबै नै हामी चाहिँ यहाँ यही महानगरपालिकाको प्राङ्गणभित्र हामी ल्याउँछौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा पनि मैले यहाँसमक्ष निवेदन गर्न चाहेँ। हामीले ललितपुर महानगरपालिकाले अहिलेसम्ममा हामीले चाहिँ लगभग 22वटा वडा कार्यालय भवनहरू अपाङ्गता मैत्री एकदम फर्स्ट क्लासको A+ कन्डिसनको भवनहरू बनाइसकेका छौँ। अब थोरै बनाउनु बाँकी छ। यो भन्दै गर्दा अहिले चाहिँ हामीले ब्लक सी भनेर लगनखेलमा वडा नम्बर 12 को एउटा ठुलो भवन पनि बनाएका छौँ। त्यो पनि निकट भविष्यमै हामी चाहिँ समुद्घाटन गर्न गइरहेका छौँ भन्ने कुरा पनि मैले यहाँसमक्ष निवेदन गरेँ। र यति भन्दै गर्दा ललितपुर महानगरपालिका यो चाहिँ हामीले जे जति सेवा प्रवाह गर्छौँ यसको उद्देश्य भनेको चाहिँ यो सहर एउटा लिभेबल सिटी हुनुपर्छ, बस्नको निमित्त लायकको सहर हुनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यो भन्दै गर्दा हामीले चाहिँ यो महानगर क्षेत्रलाई चाहिँ हामीले हरियालीमा कन्भर्ट गर्न गइरहेका छौँ। यो महानगरमा चाहिँ वातावरणीय प्रदूषण कम हुने व्यवस्थापन हामी गर्न गइरहेका छौँ। यो महानगरको सडकहरू चिल्लो होस्, एकदम राम्रो होस्, फुटपाथहरू अपाङ्गता मैत्री होस्, जहाँ हेरे पनि हरियाली होस् भन्ने अभिप्राय अन्तर्गत हामी लागि परिरहेका छौँ। र यो चाहिँ एउटा स्मार्ट सिटीको धेरै कम्पोनेन्ट्सहरू मध्येका कम्पोनेन्ट्सहरू हुन्। तर कुनै पनि स्मार्ट सिटी उसले चाहिँ पूर्ण विराम लिएको हुँदैन, उसको चाहिँ निरन्तर रूपमा कार्य गर्दै जानुपर्ने हुन्छ। तर हामीले अहिले असल अभ्यासको रूपमा हामीले विदेशतिर जाँदाखेरिका हाम्रा सहरहरूको असल अभ्यासलाई चाहिँ हामी फोटोकपी गरेर हाम्रोमा चाहिँ त्यो हामीले लागू गरेका छौँ। यो भन्दै गर्दा मलाई एकदमै खुसी लाग्छ कि ललितपुर महानगरपालिकाले गरेको असल अभ्यासहरू यो मुलुकको 293वटा पालिकाहरूमध्ये र गाउँपालिकाहरूले पनि यो असल अभ्यासलाई चाहिँ अनुसरण गरेको छ। उदाहरणकै लागि हामीले चाहिँ ललितपुर महानगरपालिकामा नगर प्रहरी विज्ञ श्री सीताराम हाच्छितुजी उहाँको नेतृत्वमा उहाँको विज्ञतालाई हामीले प्रयोग गर्दै हामीले चाहिँ नगरपालिकामा चाहिँ नगर प्रहरीको एकदम चुस्त दुरुस्त व्यवस्थापन गरेका छौँ। मैले भन्ने गरेको छु यो भवन चाहिँ state of the art building हो, भवन हो। यहाँको चाहिँ हाम्रो जति पनि आर्ट्सहरू छन्, जति पनि यहाँको हाम्रो विज्ञता छ, त्यो चाहिँ हामीले सबै नै यहाँ देखाउने प्रयत्न गरेका छौँ। तसर्थ यो भवन राम्रो छ, अति सुन्दर छ, भित्र त अझ धेरै राम्रो छ। सम्मान्य राष्ट्रपतिज्यूलाई एकचोटि भित्री लिएर जाउँ भनेको अलिक गाह्रो पर्यो, पछि चाहिँ हामी हजुरलाई अनुरोध गरौँला भन्दै अहिले हामीले एउटा कुरा मैले यहाँ समक्ष निवेदन गर्न चाहेँ। त्यो भनेको चाहिँ हाम्रो यो ललितपुर महानगरपालिका सम्पदाको सहर हो। यहाँ चाहिँ 72 सालको भूकम्पले प्रायः जसो मन्दिरहरू तहस नहस भए, भत्के, चर्के मर्के, तर ती मन्दिरहरू, ती सबै सम्पदाहरू एज अफ this date आजसम्मको मितिमा भन्ने हो भने सबै नै हामीले बनाइसकेका छौँ, कुनै पनि बाँकी छैन, एउटा मन्दिर पनि बाँकी छैन।